देशको अर्थतन्त्रलाई एउटा कछुवाको गतिमा होइन, एउटा वायुपङ्खी घोडाको वेगमा कुदाउनु पर्ने, त्यसको निम्ति एउटा ठुलो महान छलाङ र क्रमभङ्गता गर्नुपर्ने अहिलेको चाहिँ आवश्यकता हो। र हामी सबैले मानेको, सबै पार्टीहरूले मानेको, संयुक्त राष्ट्र सङ्घले निर्धारण गरेको जुन सस्टेनेबल डेभलपमेन्ट गोल, दिगो विकास लक्ष्य छ, त्यसैलाई नै हामीले आफ्नो देशको अनुकूलतामा हामी सबैले मानेका छौँ। सन् 22सम्म यो अल्पविकसित अवस्थाबाट विकासशील अवस्थामा पुग्ने, सन् 30सम्म मध्यम स्तरमा पुग्ने र सन् 40सम्म एउटा विकसित देशको अवस्थामा पुग्ने भन्ने यो हाम्रो साझा लक्ष्य हो। तर प्रश्न के हो, पुग्ने कसरी, त्यो पुग्नको निम्ति के के नीतिहरू हुनुपर्छ? यो जुन आगामी अब 20-21 वर्ष हामीसँग बाँकी छ, 22 वर्ष नै भनौँ बाँकी छ, त्यो 22 वर्षमा पुग्नको निम्ति यो एक वर्षले कहाँबाट सुरुवात गर्ने, त्यो ढङ्गको जुन खालको बजेट चाहिँ आउनु पर्थ्यो। मैले दुःखसाथ भन्नुपर्छ, यो पोहोर सालभन्दा पनि अलिकति पछाडि फर्केर आयो। म माननीय अर्थमन्त्री यहाँ हुनुहुन्न, म दोष दिन उहाँलाई चाहन्न। उहाँ नै कता कता अलिकति डराए जस्तो, लकपकाए जस्तो, एउटा दोसानो उभिए जस्तो, यता जाउँ कि उता जाउँ, यता गयो, यतापट्टि तान्ने, उता फर्क्यो उता तान्ने डरले गर्दा उहाँ बिचमा बसेर उभिएको जस्तो मात्रै एउटा गतिहीन ढङ्गले उभिन खोजेको जस्तो मैले चाहिँ देखेँ। त्यसो गर्नु आवश्यकता थिएन। यहाँ एउटा पार्टीको एउटा व्यक्तिको कुरा होइन, यो देशको कुरा हो, एउटा युगको कुरा हो, हाम्रो सिंह पुस्ताले अपेक्षाहरूको माग पुरा गर्ने कुरा हो। जुन हामीले तिनवटा खर्च र आय र व्ययको जुन हामीले कुरा गर्छौँ, आय र व्ययको मोटामोटी चाहिँ एउटा संरचना हामीले हेऱ्यौँ भने खासै पञ्चायतकालदेखि अहिलेसम्म आउँदा आयको संरचना, हाम्रो आम्दानीको स्रोतको संरचना पनि खासै अन्तर छैन र व्यय गर्ने पनि हाम्रो खासै अन्तर त्यहाँनिर छैन।